फर्किरहेस् त?
आराम गर्न इन्सपेक्टर साहब।
भागेर थाकिस् मबाट?
तपाईसँग भागेर त थाकेको होइन इन्सपेक्टर साहब, म त आफ्नै भाग्यसँग भागेर थाकेको छु। त्यसैले म यहाँ भागेर आएको हुँ। म आफ्नो सारा पापको प्रायश्चित गरेर हलुका हुन चाहन्छु। मलाई गिरफ्तार गर्नुहोस् इन्सपेक्टर साहब, थुन्नुहोस् मलाई।
हो, म पनि त्यही चाहन्थेँ, तर तेरो सबै अपराध कसैले कबुल गरिसक्यो र सजाय पनि भोगिरहेछ।
कसले? भैरे,
विजय, विजय,
भैरे, कति गुण लगाउँछस् म माथि। तेरो एउटा ऋण त मैले तिर्न सकेको छैन। तैँले त अर्को ठुलो ऋण लगाइस् मलाई। तैँले मेरो अपराधको बोझ किन आफ्नो टाउको माथि लिस् भन् त?
अपराध त मेरो पनि थियो विजय, आधा लिनु पर्थ्यो, बस पुरा लिँदै, त्यति मात्रै हो।
किन भैरे?
नत्र तँलाई पुलिसले छोड्नेवाला थिएन, तेरो पछि पछि लागिरहेको थियो। अनि कहाँ कहाँ मात्र भाग्थेस् त पुलिसबाट बच्नको लागि। अनि सोचे अरू केही गर्न नसके नि यति त गर्न सक्छु नि साथीको लागि।
तैँले धेरै गरेको छस् मेरो लागि।
मेरो कुरा छोड्दे विजय, बरु त किन फर्किस्? कहाँ थिइस् अहिलेसम्म?
बादल पारी
बादल पारी
हो भैरे, बादल पारी एउटा यस्तो गाउँमा जहाँ त हामी सधैँ दन्ते कथामा सुन्ने गर्थ्यौँ, त्यहाँ एउटा सुन्दर घर छ। त्यो घरमा हामीले सधैँ चाहेको जस्तो, खोजेको जस्तो, तर कहिले नपाएको एउटा परिवार छ, जहाँ बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाजुर हुनुहुन्छ, अनि एउटा
अनि एउटा अरू को छ?
अञ्जली फुल जस्तै सुन्दर छ भैरे। उसको मन एकदम कमलो छ। त्यसैले उसको त्यो मनमा म आफ्नो मायाको बिरुवा उमार्न चाहन्नथेँ, किनभने मलाई थाहा छ कुनै पनि बेला एउटा आँधी आउँछ र त्यो बिरुवालाई उखालेर लान्छ। त्यसैले म आफ्नो सब माया त्यही छोडेर खोक्रो र रित्तो भएर म आएको छु भैरे।
अब त फर्कन सक्छस् विजय, किनकि तेरो टाउकोमा कुनै पनि अपराधको आरोप छैन। त फेरि आफ्नो बादल पारेको देशमा जान सक्छस्। यदि अञ्जलीले तँलाई साँच्चीकै माया गर्छ भने उसले तँलाई अवश्य स्वीकार्छ। जा विजय जा, तेरो यहाँ केही पनि छैन, तेरो सब थोक त्यही छ। बादल पारी।
याहू!
अञ्जली,
तपाईँ यहाँ किन आउनुभएको थियो त्यो हामीले थाहा पाइसक्यौँ। तपाईँ यहाँबाट किन फर्केर जानुभयो त्यो पनि हामीले थाहा पाइसक्यौँ। तर अहिले तपाईँ यहाँ फर्केर किन आउनुभएको हो त्यो चाहिँ हामीले थाहा पाउन सकेनौँ। नाटकको यो कुन चाहिँ नयाँ मोड हो मिस्टर विजय?
यो नाटकको कुनै मोड होइन। जुन नाटक हामीले गरेको थियौँ त्यसलाई वास्तविकता बनाउन म यहाँ आएको हुँ। म अञ्जलीलाई एकदम माया गर्छु। मलाई विश्वास गर्नुहुन्छ भने एकपटक फेरि मलाई आफ्नो परिवारको अंश सम्झिनुहुन्छ भने हेर्नुहोस्, म आफ्नो सब अतीत बिर्सेर यहाँ आएको छु। अब मेरो टाउकोमा कुनै अपराधको बोझ छैन, मेरो मनमा कुनै दोष पाप छैन। म यहाँ कुनै छलकपट गर्न आएको होइन। म जीवनलाई एकचोटि फेरि सुरु गर्न चाहन्छु। आफ्नो मान्छेहरूसँग बाँच्न चाहन्छु। आजभन्दा अघि मलाई थाहा थिएन आफन्त भनेको के हो। त्यसैले मलाई एक्लै बाँच्न कुनै समस्या थिएन। तर अब मैले बुझिसकेको छु, म त्यो गुमाउन चाहन्न। अञ्जली, तिमी मेरो सब थोक हौ। म तिमीसँग हात जोडेर आफूलाई माग्दैछु। मलाई एकचोटि फेरि मौका दिनुहोस्।
अब धेरै अबेर भइसक्यो मिस्टर विजय, तपाईँले ढिलो गर्नुभयो। अब यो असम्भव छ।
किन किन असम्भव छ? जब म अञ्जलीलाई र अञ्जली मलाई माया गर्छ भने फेरि किन असम्भव छ? मलाई उसको हर कुरा स्वीकार छ, यहाँसम्म कि उसको पेटमा रहेको बच्चा पनि मलाई स्वीकार छ भने फेरि किन असम्भव छ? किन असम्भव छ?
अब म तपाईँलाई यो नाटकको अर्को कलाकारसँग परिचय गराउँछु। उहाँ तपाईँ यहाँ आउनुभन्दा एकछिन अगाडि मात्र यो रङ्गमञ्चमा प्रवेश गर्नुभएको हो। उहाँ हुनुहुन्छ सरोज। सरोज, अञ्जलीको गर्भमा हुर्किरहेको बच्चाको बाबु। मलाई माफ गर्नुहोस् विजय बाबु, यस्तो अवस्थामा मैले गर्ने निर्णय भनेको एउटै मात्र हुन सक्छ र तपाईँलाई थाहा छ त्यो के हो।
पर्ख विजय, यो मेरो जीवनको कुरा हो, मेरो मनको कुरा हो, मेरो भावनाको कुरा हो। त्यसैले मेरो जीवनको निर्णय गर्ने हक मलाई मात्र छ, अरू कसैलाई पनि छैन।
अञ्जली, तैँले यो घरको चाल चलन र मर्यादा बिर्सिस् कि क्या हो? यो घरमा हरेक निर्णय लोग्ने मानिसहरूले गर्ने गरेका छन् र स्वास्नी मानिसहरूको काम भनेको त्यो निर्णयलाई शिर झुकाएर स्वीकार्नु मात्र हो। त्यसैले यो निर्णय पनि मै गर्छु।
हजुर चुप लाग्नुहोस्, अब
सुनन्दा,
ठुलो स्वरले नकराउनुहोस्। आजसम्म हजुरले पनि जति चाहिने नचाहिने कुरा गर्नुभएको छ ती सब मैले सहेर आएकी छु, तर आज सहन्न। एउटी छोरीको कुरा आमाले जति बाबुले बुझ्न सक्दैन, किनभने एउटी स्वास्नी मान्छेको दुःख स्वास्नी मान्छेले मात्रै बुझ्छ। आज जे निर्णय गर्ने हो त्यो मेरो छोरीले गर्छ, अरू कसैले होइन। र उसले जे निर्णय गर्छ त्यही नै सबैलाई स्वीकार हुनेछ।
आमा,
हो छोरी, हाम्रो खुसी भन्नु नै तेरो खुसी हो। चाहिँदैन मलाई यो घरको मान मर्यादा र यी लोग्ने मान्छेहरूको अहम। त्योभन्दा त तेरो खुसी नै ठुलो छ। तर एउटा कुरा विचार गरेस्, तैँले आज जीवनको सबैभन्दा ठुलो निर्णय लिनु छ। यस्तो निर्णय नलिई जसले गर्दा तँलाई पछि पछुताउनु पर्ला। बुझिस? मलाई थाहा छ छोरी, अहिले तेरो मनले एक थोक भनिरहेको होला, तर दिमागले अर्कै थोक। तर एउटा कुरा थाहा छ, दिमागले भनेको मान्ने मान्छे सुखी हुन सक्छ तर खुसी होइन। तर मनले भनेको मान्ने मान्छे सुखी नहोला तर सधैँ खुसी हुन्छ। अब त आफै निर्णय गर, त के चाहन्छेस्?
सरोज, मैले तिमीलाई माया गरेको थिएँ, तर मलाई माया गर्ने तिमी होइन, विजय हो। आफूले माया गर्ने मान्छे भन्दा आफूलाई माया गर्ने मान्छे पाउन बढी जरुरी हुन्छ। तिमीले त मलाई त्यही दिन गुमाइसकेको थियौ जुन दिन तिमीसँग म र मेरो कोखमा भएको बच्चाको लागि पोल्टो फैलाएर आएको थिएँ। त्यस दिन तिमीले हामी दुवैजनालाई अस्वीकार गर्यौ। तर आज म र यो मेरो कोखमा भएको बच्चाको तर्फबाट तिमीलाई अस्वीकार गर्छु।
सायद तिमीले ठिक भन्यौ अञ्जली, म कहिले पनि तिम्रो लायक थिइनँ। तिम्रो महत्त्व मैले तिमीलाई गुमाएपछि मात्र बुझेँ। एउटा ठुलो दुर्भाग्य थियो मेरो, जब तिमीले मलाई छोडेर गयो तब मात्र मैले थाहा पाएँ मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको सुन चाँदी र हिरा मोतीले बनेको हुँदो रहेनछ, त्यो त रगत र मासुले बनेको हुँदो रहेछ। भगवान्ले त तिमी मलाई दिएको थियो, तर मैले राख्नै सकिनँ। अञ्जलीको लागि तपाईँभन्दा राम्रो पति म हुन सक्दिनँ। हाम्रो बच्चाको लागि पनि तपाईँभन्दा राम्रो बाबु म हुन सक्दिनँ, किनकि तपाईँ सधैँ अरूको लागि बाँच्ने मान्छे र म सधैँ आफ्नो लागि बाँच्ने मान्छे।
पर्खनुहोस्, तपाईँ यहाँबाट जान पाउनुहुन्न आज। तपाईँ भोलि बिहान मात्रै जान पाउनुहुन्छ। आजसम्म यो घरबाट साँझको पाहुना कहिले पनि फर्केको छैन, किनभने साँझको पाहुनालाई हामी देउता मान्छौँ।
एउटा मान्छे त बन्न सकिनँ म यो जीवनमा। मलाई कहाँ देउताको थाङ्कोमा राख्नु भएको? देउता त उहाँ हुनुहुन्छ जो तपाईँको सामु विजय। यो स्वर्ग जस्तो घरमा मेरो कुनै ठाउँ छैन।
मलाई बिदा दिनुहोस्, मलाई बिदा दिनुहोस्, म जान्छु।